सुस्मिताको हत्यारालाई फाँसी दे, सुस्मिताको हत्यारालाई फाँसी दे, दुष्टलाई जरैबाट मासी दे। तडपाई तडपाई लिए कठै उनको जीवन, पत्थर जस्तो अपराधीको रहेछ त्यो मन, पत्थर जस्तो अपराधीको रहेछ त्यो मन। आजीवनको सजाय नदी बिचमै छुटाउने, दुखीको घाउमा झै, दुखीको घाउमा झै नुन चुक लगाउने।
खाना खाने बेलामा तपाईँको चाहिँ भात अगाडि राखेर मुछेको बेलामा पछाडिबाट आएर सिलौटाले र लौराले हिर्काएर जुन चाहिँ तपाईँको विवश चाहिँ तपाईँको चाहिँ घटना घटाए, मारे र चाहिँ तपाईँको कुसनमा चाहिँ तपाईँको लगेर पल्टाएर चाहिँ कुसनको चाहिँ तपाईँको सोफाको कुसनले चाहिँ मुख ढाकेर रक्तमै बनाएर चाहिँ त्यहाँका चाहिँ सिसाहरू चाहिँ तपाईँको छरेर यिनीहरूले चाहिँ घटना घटाए।
बचाउ गुहार गुहार भन्दै कराएको बेला, बचाउ गुहार गुहार भन्दै कराएको बेला, जीवन अन्त्य पीडामा डराएको बेला, जीवन अन्त्य पीडामा डराएको बेला, निर्दयले कुटे कुट्नु तिनको सजाय खोइ, निर्दयले कुटे कुट्नु तिनको सजाय खोइ, आफ्ना नि आफन्तले बस्नु पर्ने रोई, आफ्ना नि आफन्तले बस्नु पर्ने रोई।
यो सुस्मिता एउटा चाहिँ गङ्गा केसीको उहाँको बुवाको चाहिँ छोरी मात्रै होइन, यो घटनाले चाहिँ तपाईँको चाहिँ देशभरि चाहिँ धेरै चाहिँ सुस्मिता चाहिँ जन्माउँदैछ। त्यसो भएको हुनाले चाहिँ सबै चाहिँ यहाँ चाहिँ जाग्न पर्ने जरुरी थियो।
अफ्रिकाको एउटा राष्ट्रमा एउटा वन जङ्गललाई कसैले त्यहाँ चलायो छोयो भने मृत्युदण्डको सजाय हुने त्यस्तो राष्ट्र छ, त्यस्तो वनस्पतिले न्याय पाउने पनि राष्ट्र छ। तर हाम्रो नेपाल यस्तो छ कि एउटा ज्यान मारेकालाई पनि सजाय दिन नसक्ने लाचारी सरकारले गर्दा आज हामीहरू तपाईँ हामी यसरी जुर्मुराएर उठ्नु परेको अवस्था छ। त्यसैले अब धेरै कुरा नगरी म जुन कुराको लागि वचनबद्ध थिएँ त्यसैको लागि म अगाडि बढ्न चाहन्छु कि हिजैको दिनमा एकाएक यिनी शब्दहरू कोर्नु परेको थियो र यसलाई मैले सङ्गीत मार्फत माझ्न त्यति भ्याएको छैन, जे जस्तो म सक्छु प्रस्तुत गर्नेछु। बाँकी प्रस्तुतिबाट। सुस्मिताको हत्यारालाई फाँसी दे, सुस्मिताको हत्यारालाई फाँसी दे, दुष्टलाई जरैबाट मासी दे, दुष्टलाई जरैबाट मासी दे। ए सरकार हत्यारालाई सजाय दिने हो, ए सरकार हत्यारालाई सजाय दिने हो, सजाय दिने हो सरकार, सजाय दिने हो, सजाय दिने हो सरकार, सजाय दिने हो। ए सरकार हत्यारालाई सजाय दिने हो, ए सरकार हत्यारालाई सजाय दिने हो। तडपाई तडपाई लिए कठै उनको जीवन, पत्थर जस्तो अपराधीको रहेछ त्यो मन, पत्थर जस्तो अपराधीको रहेछ त्यो मन। आजीवनको सजाय नदी बिचमै छुटाउने, आजीवनको सजाय नदी बिचमै छुटाउने, दुखीको घाउमा झै, दुखीको घाउमा झैँ नुन चुक लगाउने, सुस्मिताको हत्यारालाई फाँसी दे, सुस्मिताको हत्यारालाई फाँसी दे। बचाउ गुहार गुहार भन्दै कराएको बेला, बचाउ गुहार गुहार भन्दै बचाउ कराएको बेला, जीवन अन्त्य पीडामा डराएको बेला, जीवन अन्त्य पीडामा डराएको बेला, निर्दयले कुटे कुट्नु तिनको सजाय खोइ, निर्दयले कुटे कुट्नु तिनको सजाय खोइ, आफ्ना नि आफन्तले बस्नु पर्ने रोई, आफ्ना नि आफन्तले बस्नु पर्ने रोई, सुस्मिताको हत्यारालाई फाँसी दे, सुस्मिताको हत्यारालाई फाँसी दे, दुष्टलाई जरैबाट मासी दे, दुष्टलाई जरैबाट मासी दे। ए सरकार हत्यारालाई सजाय दिने हो, सजाय दिने हो सरकार, सजाय दिने हो, सजाय दिने हो सरकार, सजाय दिने हो। ए सरकार हत्यारालाई सजाय दिने हो, ए सरकार हत्यारालाई सजाय दिने हो।
जो 77 साल 3 महिना 2 गते घटना घट्यो। मलाई याद छ, टोपनारायणजीको आमा बित्नुभएको थियो बोडगाउँमा। अनि हामी चाहिँ तपाईँको यस्तो यस्तो घटना घट्यो भन्ने थाहा पाइयो र चाहिँ तपाईँको चाहिँ त्यहाँ जान जबरजस्ती गरेर हाम्रा चाहिँ त्यहाँ गएका अभिभावकहरूलाई सही गराएर लेप्चे लगाएर तपाईँको चाहिँ यो माटो भयो, यहीँ चाहिँ थन्काएर जानुपर्छ भन्ने चाहिँ सही गराएर चाहिँ तपाईँको चाहिँ फर्काउने चेष्टा गरिएको थियो, कुचेष्टा गरिएको थियो। त्यसपछि हामीले थाहा पायौँ। अनि हाम्रो आदरणीय नारायण दाई हुनुहुन्छ, हाम्रो चन्द्रकान्तजी, हाम्रो गुणनिधिजी, हाम्रो होमनाथ भाइ लगायत चाहिँ हामी चाहिँ त्यहाँ सरसल्लाह गऱ्यौँ। अनि तपाईँको चाहिँ बिहानै चाहिँ तपाईँको चाहिँ राति थाहा पाइयो। बिहान चाहिँ 3 बजे साना र ठुला गरेर चाहिँ 6-7वटा गाडी लिएर हामी हेटौँडा पुग्यौँ। र चाहिँ हेटौँडा पुगिसकेपछि त्यहाँको उद्योग वाणिज्य सङ्घ, त्यहाँका चाहिँ सङ्घ संस्था, त्यहाँका राजनीतिक दलहरू, त्यहाँका चाहिँ महिला दिदीबहिनीहरू, त्यहाँका पत्रकारहरू सबैलाई चाहिँ हामीले आह्वान गऱ्यौँ र चाहिँ हामीले चाहिँ हजारौँको सङ्ख्यामा हामीले आधी घन्टामा चाहिँ मान्छे जम्मा गऱ्यौँ र चाहिँ दबाब सिर्जना गऱ्यौँ। त्यहाँ भयावह स्थिति थियो र पटक पटक चाहिँ हामी चाहिँ गयौँ। मलाई चाहिँ सम्झना छ, त्यो यो अभियानमा अग्र मोर्चामा उभिएर चाहिँ काम गर्ने हाम्रो चाहिँ मन्जु बहिनी मन्जु खाँड हुनुहुन्थ्यो। आज चाहिँ मैले यहाँ देखिरहेको छैन। अनवरत तरिकाले चाहिँ डे वानदेखि चाहिँ उहाँ लाग्नुभएको थियो र चाहिँ हामी चाहिँ सँगै हिँडियो र चाहिँ प्रत्येक चाहिँ अदालतमा हरेक चाहिँ तपाईँको मुभमेन्टमा प्रत्येक दिन चाहिँ तपाईँको मुठभेड हुने स्थिति हुन्थ्यो। त्यहाँका गुन्डाहरू चाहिँ परिचालन हुन्थे। हाम्रो चाहिँ दिनाजीहरू, हाम्रो अन्जुहरू, हाम्रो मधु बहिनीहरू, हाम्रो चाहिँ यहाँबाट चाहिँ यो मेची महाकाली बुहारी समाजका चाहिँ तपाईँको जानुभएका चाहिँ सम्पूर्ण अनगिन्ती चाहिँ महिलाहरू, दाजुभाइहरू त्यहाँ चाहिँ भयावह स्थिति। त्यहाँका गुन्डाहरू चाहिँ आफ्नो गाडी चाहिँ तपाईँको अदालतका परिसरभित्र चाहिँ ढुङ्गामुढा गर्ने, चौकीभित्र चाहिँ तपाईँको चाहिँ हामी थानाभित्र चाहिँ जिल्ला प्रहरी कार्यालयभित्र चाहिँ तपाईँको हामी छौँ, त्यहीँ चाहिँ तपाईँको चाहिँ ढुङ्गामुढा गर्ने, त्यहाँ पानी आदि भुरी आएको छ त्यहीँ चाहिँ तपाईँको ढुङ्गामुढा गर्ने। त्यस्तो अवस्थामा पनि हामी अविचलित भई त्यहाँका चाहिँ साथीहरूले, त्यहाँका पत्रकारहरूले, त्यहाँका महिलाहरूले हजारौँको सङ्ख्यामा, मलाई त चाहिँ आज चाहिँ यत्रो कार्यक्रम यही जिल्लामा यत्रो घटना घटेको छ, यहाँका चाहिँ तपाईँको दाजुभाइहरू, यहाँका सङ्घ संस्थाहरू, यहाँका पार्टीहरूप्रति चाहिँ मलाई चाहिँ अलिकति दुःख लागेको छ। यहाँ त चाहिँ आज चाहिँ 40-50 हजार मान्छे हुनुपर्ने हो। यो सुस्मिता एउटा चाहिँ गङ्गा केसीको उहाँको बुवाको चाहिँ छोरी मात्रै होइन, यो घटनाले चाहिँ तपाईँको चाहिँ देशभरि चाहिँ धेरै चाहिँ सुस्मिता चाहिँ जन्माउँदैछ। त्यसो भएको हुनाले चाहिँ सबै चाहिँ यहाँ जाग्न पर्ने जरुरी थियो, लाग्न पर्ने जरुरी थियो। त्यसो भएको हुनाले चाहिँ जति आउनुभएको छ यहाँहरूलाई धन्यवाद दिँदै, यदि नआएका पनि यो मुभमेन्टमा चाहिँ अहिले अब कपिलवस्तुदेखि हेटौँडा, हेटौँडादेखि काठमाडौँसम्म चाहिँ लाग्नको लागि चाहिँ सबैलाई चाहिँ आह्वान गर्न चाहन्छु। र चाहिँ अहिले चाहिँ आएर जुन चाहिँ अदालतले 25 वर्ष चाहिँ सजाय गर्ने भन्ने चाहिँ तपाईँको जुन चाहिँ जिल्ला अदालतले चाहिँ गरेको थियो, त्यसलाई चाहिँ जुन योजनाकार, मुख्य योजनाकार दुर्गा र चाहिँ अरुण कार्की भन्ने चाहिँ उसको चाहिँ भिनाजु र अरुण भिनाजु र चाहिँ अमाजु, उनीहरू चाहिँ योजनाकार चाहिँ पहिल्यैदेखि योजना बनाउने, खोलामा लिएर जाने, उनीहरूले घटना घटाउन चाहिँ पहिल्यैदेखि चाहन्थे। र चाहिँ तपाईँको चाहिँ विभिन्न एपिसोडमा चाहिँ तपाईँको छल्दै छल्दै गइसकेपछि खाना खाने बेलामा तपाईँको चाहिँ भात अगाडि राखेर मुछेको बेलामा पछाडिबाट आएर सिलौटाले र लौराले हिर्काएर जुन चाहिँ तपाईँको विभत्स चाहिँ तपाईँको चाहिँ घटना घटाए, मारे र चाहिँ तपाईँको कुसनमा चाहिँ तपाईँको लगेर पल्टाएर चाहिँ कुसनको चाहिँ तपाईँको सोफाको कुसनले चाहिँ मुख ढाकेर रक्तमै बनाएर चाहिँ त्यहाँका चाहिँ सिसाहरू चाहिँ तपाईँको छरेर यिनीहरूले चाहिँ घटना घटाए। तिनीहरूलाई चाहिँ 25 वर्ष चाहिँ पनि कम हुन्छ। अहिले भर्खरै चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिले चाहिँ तपाईँको मिना गरेका चाहिँ तपाईँको रिगल भन्ने चाहिँ तपाईँको अपराधीलाई फेरि चाहिँ तपाईँको त्यहाँको चाहिँ आन्दोलन समितिले त्यहाँका चाहिँ जनताले चाहिँ तपाईँको जागेर जसरी चाहिँ तपाईँको फेरि चाहिँ तपाईँको उसलाई कारावासमा गराए। यहाँको जनता जाग्ने हो भनेदेखि तिनी चाहिँ तपाईँको चाहिँ तिनी चाहिँ अपराधीहरूलाई त्यही नजिर काफी छ। तपाईँको चाहिँ तिनीहरू चाहिँ फेरि तिनी अपराधी हुन्, योजनाकार हुन्, तिनीहरूलाई चाहिँ तपाईँको सजाय हुनुपर्ने जरुरी छ र चाहिँ हुन्छ पनि। त्यसो भएको हुनाले चाहिँ सबै चाहिँ जागौँ, आफ्नो चाहिँ अभियानमा चाहिँ लागौँ र चाहिँ जुन चाहिँ यो सङ्घर्ष समितिमा चाहिँ लाग्नु भएको छ यहाँहरूलाई हाम्रो यहाँको उद्योग वाणिज्य सङ्घ, यहाँका सङ्घ संस्था, हाम्रो राजनीतिक दलहरू, यहाँको चाहिँ सिङ्गो मेयर आएर चाहिँ हाम्रो पालिकामा हाम्रो नगरपालिकाको एउटी चेलीको घटना हुँदाखेरि कहाँ के गर्नुपर्छ भनेर चाहिँ लाग्नु भएको छ, आउनुभएको छ, उपस्थिति जनाउनु भएको छ। उहाँको साथ सहयोग चाहिँ एकदम जरुरी छ र चाहिँ उहाँ चाहिँ तपाईँको चाहिँ यो न्यायको लागि म जहाँ जहाँ जानुपर्छ पनि लाग्छु भनेर चाहिँ आउनुभएको छ। उहाँलाई चाहिँ विशेष चाहिँ धन्यवाद दिँदै सम्पूर्ण रूपमा चाहिँ यहाँ यो घाममा चाहिँ आउनुभयो र यो अभियान जारी छ।
सुस्मिता छोरीले न्याय पाउनै पर्छ, पाउनै पर्छ। हत्याराका योजनाकारलाई जिल्लाको 25 वर्ष सदर घर।
हत्यारा पाँचैजनालाई आजीवन कारावास हुनै पर्छ। हत्यारा बलात्कारबाट मारिएका चेलीहरूलाई न्याय दे। हत्यारा बलात्कारबाट मारिएका चेलीहरूलाई न्याय दे। दोषीलाई प्रमाणको आधारमा कारवाही हुनै पर्छ। दोषीलाई प्रमाणको आधारमा कानुनी सजाय हुनै पर्छ। नारीको सम्मान गर, नारीको सम्मान गर। माग हो। हस्, धन्यवाद।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।